नेपाली वैज्ञानिक तथा सामाजिक अभियन्ता डाक्टर महावीर पुनले कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काकै क्षेत्रमा चुनाव लडेर गुल्ट्याइदिन सुझाव दिएका छन्। आफूलाई दुख दिने मन्त्रीकै क्षेत्रबाट चुनाव लडेर गुल्ट्याइदिने आँट गर्न डाक्टर पुनले कुलमानलाई सुझाव दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले ऋणात्मक 99 अर्थात् -99 नम्बर दिन्छु। त्यस यता विवेकहीन कर्मचारीले देश डुब्याउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन्। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन् अनि आफूलाई दुख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने सङ्घीय चुनावमा लडेर गुल्ट्याइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा सरकारले 0 अङ्क दिएको विषय अहिले चर्चामा छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको बताएको छ। तर कुलमानलाई 0 अङ्क दिनु सरकारको षड्यन्त्रकारी भूमिका रहेको प्रतिपक्षी दलहरूले आरोप लगाइरहेका छन् र आम नागरिकहरूको बुझाइ पनि त्यस्तै छ। त्यसो त ऊर्जा मन्त्री दीपक खड्का र कुलमान बीच ट्रङ्क लाइन र डेडिकेटेड फिडरको विषयमा विवाद छ। सरकारले लाइन जोडेर पैसा असुल्न निर्देशन दिएको भए पनि कुलमानले लाइन काटेरै भए पनि विद्युत बक्यौदा उठाउने अडान लिएका छन्, जसकारण सरकारले उनलाई पटक पटक स्पष्टीकरण सोधेर पदबाट हटाउने प्रपञ्च रचेको छ। खासगरी उद्योगको लाइन जोडेर विद्युत बक्यौदा असुल उपर गर्नुपर्ने प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काको निर्देशन थियो। सोही निर्देशन नमानेपछि कुलमानलाई हटाउन सरकार लागि परेको हो। त्यसका लागि कुलमानलाई पटक पटक स्पष्टीकरण सोधेर सरकारले सकेसम्म कुलमानले नै राजीनामा दिउन् भन्ने वातावरण सिर्जना गर्न खोजेको छ।